भोजराज थापा फेरि अर्को बालकको जीवन बचाउन लागि परेका छन्। अहिले भने गुल्मीका विवश आचार्यको उपचारका लागि यो भिडियो प्रस्तुत भइरहेको छ।
गुल्मीका 8 वर्षका विवश आचार्य जो यसरी 5 महिनादेखि बिस्तारामा लडिरहेका छन्। सामान्य नसा च्यापिएको थियो घाँटी यो पछाडिको भागमा, अनि त्यो रड राखेर हड्डीले च्यापेको नसालाई पुनः ठिक ठाउँमा ल्याइसके पछाडि अहिले त्यस पछाडि केही समय चाहिँ फेरि ठिक भयो, केही समय मात्र ठिक भयो। त्यस पछाडि फेरि पुनः उनी हिँड्न नसक्ने हुन थाले, बिस्तारै कमजोर हुँदै गए, अहिले बिस्तारामा थला पर्ने भइसकेका छन्। त्यो अपरेसन पछाडि चाहिँ राखिएको रडले पुनः फेरि नसा च्यापिदियो। त्यो कारणले गर्दा अहिले फेरि विवश आचार्यको यो अवस्था हुन पुग्यो। एकैचोटिमा सन्चो हुनुपर्ने रोग त्यति बेला पनि त्यत्रो खर्च भयो, अब पनि झनै अब कति खर्च हुने हो। दोहोरो बिचरा यो भर्खरको बालक, एकदमै अबोध बालक, जसले यो संसार देख्न कति बाँकी छ, यो अबोध बालकले आज यति धेरै पीडा, यति धेरै दुःख पाइरहेको छ। कति वर्ष भयो तिमी? उमेर कति भयो?
8 वर्ष भन्नुभयो।
8 वर्ष भयो। कतिमा पढ्छौ नि? 2मा। कस्तो राम्रो रहेछ अनुहार, यति राम्रो बाबु, हेर्नुहोस् त, बिस्तारामा यसरी लडिराखेका छन्। कति भयो यसरी बिस्तारामा लडिराखेको तपाईँको छोरा?
अहिले 5 महिना भयो।
5 महिनादेखि बिस्तारामै छन्, थला परेको परे।
हजुर हजुर।
5 महिना अगाडि चाहिँ तिमी हिँड्न सक्थ्यौ, स्कुल पनि हिँडेर जान्थ्यौ? अनि के भन्छ बाबुले? अब हिँड्न पनि सक्दैन, साथीभाइहरू हिँड्छन्, स्कुल जान्छन्, स्कुल जाने यो उमेरमा के भन्छ बाबुले?
म नि त्यस्तै हिँड्न सक्ने भए हुन्थ्यो नि मम्मी, कहिले होला म हिँड्ने भन्छ, कुरा सम्झिराख्छ।
म कहिले हिँड्ने होला भन्छ, रुन्छ,
हजुर, रुन्छ, बेला बेला रुन्छ,
तपाईँलाई पनि पर्छ होला है।
पर्छ। हजुर, पर्छ नि।
आफूले 9-9 महिना कोखमा राखेर कति धेरै दुःख भोगेर जन्माएको, जन्मिने बेला कति घरमा कति खुसियाली छाथ्यो होला।
हजुर
अनि घरमा बाबु बाहेक पनि अर्को सन्तान पनि हुनुहुन्छ?
हजुर, अर्को 6 वर्षको बाबु सानो ह घरमा।
जेठो बाबु उनै हो।
हजुर, यिनै हो ठुलो बाबु।
विवश, तिमीलाई के भएको तिमीलाई थाहा छ? के भएको?
घाँटीको अपरेसन गरेको।
घाँटीको अपरेसन? अपरेसन गरेको हो?
हजुर,
कतातिर साइडमा छ अपरेसन गरेको ठाउँ?
यता घाँटीदेखि टाउकोसम्म नै पेटाएको छ।
खै यसो गर त मिल्छ?
यता फर्क्यो बाबु,
ए
यहाँदेखि माथिसम्म
ए अनि त्यो अपरेसन गरेर के गरेको खास?
यहाँसम्म।
के को अपरेसन हो यो?
यसमा यो त्यही नसा चापिएको।
ए नसा च्यापेर हो यस्तो भएको?
हजुर,
ए अनि अपरेसन गरेपछि त सन्चो हुनु पर्ने होइन र?
सन्चो भएर पहिला हल्का हिँड्ने डुल्ने गरेर अनि स्कुल पनि पठाएको हामीले।
ए अनि फेरि बल्झियो?
हजुर, फेरि अब कहीँ लोट्ने ठोक्किने केही पनि भएको होइन। अनि बिस्तारै यो हिँड्न पनि सकेन, खुट्टो खोच्याउँथ्यो पहिला। अनि अब हिँड्ला त नि सन्चो होला त नि भन्दा भन्दै भएन। अब हल्का हल्का हिँड्दा हिँड्दै खुट्टो खोच्याएर हिँड्थ्यो, अनि त्यही पनि सकेन।
अनि अहिले चेक गराउनु भयो? चेक गराउनु भएको छ पछिल्लो पटक?
हजुर, गराएको।
के भन्यो डाक्टरले?
अनि त्यही भित्र राखेको रड सरेर नसा चापियो छ त्यसैले भन्नुभएको।
ए, रडले चाहिँ नसा च्याप्यो?
हजुर।
अनि पहिले चाहिँ त्यो पहिला चाहिँ नसा च्यापेर उपचार गरेकै हो फेरि?
हजुर, पहिला त्यही यहाँको हड्डी बाङ्गो भएर नसा च्यापेछ भन्नुभयो, अनि त्यो काटेर फालेर रड राखेको, अनि त्यो रड फेरि सरेछ।
ए, अनि अब त्यो रड निकाल्नु पर्यो, निकाल्नुपर्छ।
हजुर हजुर,
अनि किन उपचार रोक्नु भएको छ तपाईँहरूले?
पैसा नभएर।
अब पहिला कति लागेको थियो खर्च,
10-15 लाख जति लागेको थियो।
अब कति भनेको छ डाक्टरले, कति भन्छन्?
अहिले नि त्यही 10-15 लाख जति लाग्छ।
नसा च्यापिए पछाडि रड राख्नुभयो, अनि अहिले त्यो रडले नै फेरि नसा च्यापिदियो भनेपछि योभन्दा अगाडि गरेको त्यो सबै उपचार व्यर्थ भयो।
हजुर, सन्चो भएर यो स्कुल पनि गएको थियो, हप्ता 10 दिन जति स्कुल गएको थियो।
हजुर, तर त्यो सन्चो त दीर्घकाल रूपमा हुनुपर्थ्यो नि त होइन? त्यो त केही समयलाई भयो, फेरि अहिले फेरि त्यो रडले गर्दा फेरि नसा च्याप्यो अरे।
हजुर हजुर,
हेर्नुहोस् त, कुन अस्पतालमा चेक जाँच गराउनु भयो तपाईँले पहिला?
काठमाडौँ टिचिङ हस्पिटलमा।
काठमाडौँ टिचिङ अस्पतालमा तपाईँले पहिला अपरेसन गर्नुभएको, सुरुको अपरेसन।
हजुर हजुर
अब अहिले फेरि त्यहाँ के भन्छ, अब सन्चो हुन्छ भन्छ फेरि भनेछ?
हजुर, पैसा चाहिन्छ सन्चो हुन्छ भनेर।
पहिला पनि 10-15 लाख खर्च भयो, अब केही दिनलाई त भयो राहत, त्यस पछाडि अहिले फेरि 10-15 लाख रुपियाँ चाहिन्छ अरे। भनेपछि त यो कमाइ खाने भाँडो जस्तो पनि देखियो त यसो हेर्दा त होइन? डक्टरहरूकै लापरवाहीले यस्तो भएको हुन सक् हो नि त होइन? खासमा भन्यो नि राम्रो उपचार हुनुपर्थ्यो नि त, त्यत्रो खर्च गरिसकेपछि त्यो रडले फेरि त्यो सरेर नसा च्यापियो भन्दा त यो उपचार त राम्रो भएन भन्ने कुरा त बुझियो फेरि यहाँनिर होइन र?
हजुर,
अब चाहिँ फेरि तपाईँहरूले कहाँ लाने, कुन ठाउँमा लगेर चेक गराउने सोच गरिरहनु भएको छ कि के छ?
अहिले हामीले इन्डियाको कुन हस्पिटल, एम्समा
त्यहाँ लाने सोच गर्नुभएको छ कि एकचोटि लगेर आइसक्नुभयो कि कस्तो छ?
एकचोटि लगेर देखाएको, फेरि नसा च्यापिएछ भनेर यति खर्च लाग्छ भनेर हामी फर्केर घर आएको।
ए, त्यो इन्डियाको एम्स अस्पतालमा चाहिँ भनेको त्यो रडले नसा च्यापेको छ भनेर?
हजुर
ए, अनि तपाईँहरूले चेक जाँच नगरिकन फर्केर आउनुभयो
हजुर
कि पैसाकै अभावले गर्दा यस्तो गर्नुभयो?
हजुर हजुर।
पैसै नभएर। हजुरको घरमा चाहिँ कमाउने मान्छे कोही हुनुहुन्छ हुनुहुन्न, के छ, कस्तो छ आर्थिक अवस्था, के कस्तो छ?
आर्थिक अवस्था त त्यस्तो कमाइ त्यस्तो राम्रो त्यति छैन। अब इन्डिया जाने आउने मात्र गर्नुहुन्छ, हल्का त्यति धेरै कमाइ छैन, अब उसले पुग्दैन।
तपाईँको घर कुन ठाउँ रे?
गुल्मी धुर्कोट।
गुल्मी धुर्कोट।
हजुर,
अहिले तपाईँहरू दाङको यो देउखुरीमा कसको घरमा आउनुभएको? यो घर चाहिँ कसको तपाईँहरू?
अहिले दिदी भिनाजुको।
दिदी बिनाजु घरमा आउनुभएको छ।
हजुर
भनेपछि यहाँबाट भारत जानलाई सजिलो हुन्छ भन्ने हिसाबले पनि यहाँ बसाल्नु भएको कि कस्तो?
हजुर, त्यस्तै हो।